जय मसीह सबैलाई स्वागत छ हजुरहरूलाई फेरि पनि एकचोटि आजको सङ्गतिमा। ताली बजाउन हामी एकचोटि एकअर्काको लागि। खुसी हुनुहुन्छ नि होइन? सबैजना सन्चै आरामै हुनुहुन्छ होइन? विशेष गरी धेरै खुसी चाहिँ हाम्रो यहाँ हाम्रो स्मृति बहिनी र सिद्धार्थ भाइ सायद धेरै खुसी हुनुहुन्छ हामीभन्दा पनि होइन? अनि उहाँहरू साँच्चै नै आजको दिनमा एउटै शरीरमा उहाँ गाँसिँदै हुनुहुन्छ होइन? यो चाहिँ रहस्यको कुरो हो होइन? उहाँहरूको दुईवटा प्राण चाहिँ आजदेखि एउटै प्राण हुनेछ होइन? दुईवटा शरीर चाहिँ आजदेखि एउटै हुनेछ। अनि भर्खरै हिजो मात्र हामीले उहाँको परिवारमा गएर हामीले मगनी गर्ने कुराहरू हामीले गऱ्यौँ। र आजको दिनमा उहाँहरू श्रीमान श्रीमतीको रूपमा मण्डलीको अगाडि हामी घोषणा गर्दैछौँ, जहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ होइन? पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अनि उहाँहरूको उपस्थितिमा, मण्डलीको उपस्थितिमा अनि सबैको अगाडि आज हामी उहाँहरूलाई श्रीमान श्रीमतीको रूपमा हामी घोषणा गर्दैछौँ। यसको लागि हामी तयारी छौँ न मण्डली होइन? आउँदैन त आवाज त। आमेन। अनि यो आमेन हुनु पनि एउटा सहमति हो होइन? उहाँहरूको विवाहमा चाहिँ हामी एकदम सहमत छौँ भनेर सहमति जनाएको यो पनि। त्यसो भने एकचोटि ताली बजाइदिउँ त हामी उहाँहरूको लागि। हस् त, परमेश्वरलाई महिमा होस्। हामी उत्पत्तिको पुस्तकलाई हामी हेरौँ, 2 अध्यायलाई। अनि जहाँ छेउ हामी होइन एउटा विवाहको विषयमा परमेश्वरले यो विवाहलाई स्थापना गर्नुभएको कुराहरूलाई यहाँ छेउ हामी देख्न सक्छौँ। अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पददेखि तलतिर 24 पदसम्म म पढिदिनेछु अनि तपाईँहरूले यसलाई सुन्न सक्नुहुनेछ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहन असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दो रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीको र वचनका सबै पशुहरूको नाम राखे, तर आदमको निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको हो। 24 अन्तिम पद। यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नो आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। आमेन। धन्यवाद प्रभु तपाईँलाई आजको यो दिनको निम्ति अनि यो सङ्गतिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि यो समय प्रभु हामी तपाईँको वचनबाट हामी सिक्न गइरहेको छौँ, सुन्न गइरहेको छौँ। हाम्रो हृदयहरू खोलिदिनुहोस्, हाम्रो सुन्ने कानहरूलाई बढाइदिनुहोस्, ताकि हामी तपाईँको वचन सुनेर हामी उत्साहित हुन सकौँ, हामी भरिन सकौँ र प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। धन्यवाद। त्यो वचनलाई हामी हजुरको हातमा राख्छौँ। प्रभु तपाईँले आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा आमेन। कोही हुनुहुन्छ पहिलोचोटि यहाँ नयाँ व्यक्तिहरू? आजको दुलहा र दुलही बाहेक, हुनेवाला दुलहा र दुलही बाहेक कोही हुनुहुन्छ? उठिदिनुहोस् न त एकचोटि प्लिज होइन, उहाँको निम्ति हामी ताली बजाउँ। नाम पनि भनिदिनुहोस् हजुरले।
मेरो नाम चाहिँ आशु।
हुन्छ, हामी ताली बजाउँदै उहाँको एकचोटि होइन। अरू सबैजना हामी निरन्तर आइरहन्छौँ, भेटघाट भइरहन्छ हाम्रो। एकअर्कालाई पनि हामी ताली बजाउन सक्छौँ। विशेष गरी हाम्रो अनिस आयुष भाइ यहाँ हुनुहुन्छ दमकबाट, त्यसपछि हाम्रो भान्जी यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि हामी ताली बजाउन स्वागत गरौँ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। जब हामी उत्पत्तिको पुस्तक 1 अध्यायमा पढ्छौँ भने चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई हामी देख्न सक्छौँ। छैटौँ दिनसम्म परमेश्वरले सम्पूर्ण कुराहरूलाई रच्नुभयो। अनि एकको एकमै पढ्छौँ भने चाहिँ आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो होइन। त्यसपछि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन र छैटौँ दिनसम्म हामी हेर्छौँ भने चाहिँ परमेश्वरले क्रमैसँग स्वर्गलाई, पृथ्वीलाई, पृथ्वीमा भएको यावत थोकहरूलाई, समुद्रहरूलाई, जलचर प्राणीहरूलाई होइन, अनि सम्पूर्ण सृष्टिलाई, ब्रह्माण्डलाई बनाइसक्नु भएको हामी देख्न सक्छौँ, सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ। र अन्तिममा चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? कसलाई बनाउनु भयो? हब्बालाई मात्रै बनाउनु, हब्बालाई बनाउनु भयो। अन्तिम दिनमा चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? मानिसलाई बनाउनु भयो होइन।
मानिसलाई बनाउनु भयो नि त होइन। हामी उत्पत्ति 1:26 र 27 पदमा पढ्छौँ भने मानिसलाई चाहिँ परमेश्वरले फरक तरिकाले, विशिष्ट तरिकाले मानिसलाई रच्नुभयो। सबै सृष्टिलाई हेर्छौँ भने चाहिँ परमेश्वरले आफ्नो हात प्रयोग गरेको हामी देख्दैनौँ। उहाँले मुखको वचनद्वारा भइजाओस् भन्नुभयो, आकाश भइजाओस् भन्नुभयो, अनि आकाश त्यहाँ सृष्टि भयो होइन। पृथ्वी भइजाओ भन्नुभयो परमेश्वरले, त्यहाँ चाहिँ पृथ्वी भयो। अनि त्यहाँ सम्पूर्ण सृष्टिहरू चाहिँ परमेश्वरले मुखको वचनद्वारा गर्नुभयो। तर मानिसलाई चाहिँ परमेश्वरले आफ्नो हातले उहाँले रच्नुभयो। अनि मानिसलाई परमेश्वरले विशिष्ट तरिकाले बनाउनु भयो, तैपनि उहाँकै स्वरूपमा परमेश्वरले बनाउनु भयो। अनि उहाँले मानिसभित्र एउटा जीवनको सास हालिदिनु भयो, अनि मानिस चाहिँ त्यहाँ जीवित प्राणी भएको हामी देख्न सक्छौँ। त्यस पछाडि जब हामी अघि पढेको खण्डहरूमा होइन 2:18 पददेखि तलतिर पढ्छौँ भने चाहिँ अब आदम चाहिँ यहाँ छेउ एक्लो छ होइन, आदम चाहिँ यहाँ छेउ एक्लो छ। पहिलो मानिस आदम चाहिँ यहाँ छेउ एक्लै जिरहेको हामी यहाँ देख्न सक्छौँ। परमेश्वरले सुन्दर सृष्टि बनाउनु भयो, सबै प्राणीहरूलाई जोडी जोडी बनाइदिनु भयो। त्यहाँ चाहिँ अदनको बगैँचामा आदमलाई राख्नुभयो। उहाँ त्यो पहिलो व्यक्ति आदमलाई चाहिँ त्यहाँ बस्नको निम्ति, रहनको निम्ति होइन, रमाइलो गर्नको निम्ति, खानको निम्ति कुनै कुराको अभाव थिएन। अनि सबै कुराहरू उसले उपभोग गर्न सक्दथ्यो होइन। तर आदम चाहिँ यहाँ चाहिँ आफ्नो हृदयमा चाहिँ अलिकति बेखुस भएको परमेश्वरले महसुस गर्नुहुन्छ। 18 पदमा हामी पढ्छौँ भने चाहिँ अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन। किनकि परमेश्वरलाई थाहा छ कि आदमभित्र कुन कुराको यहाँ चाहिँ कमी महसुस भइरहेको छ, आदमले के कुराको चाहना यहाँ गर्दैछ परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले चाहिँ यहाँ चाहिँ भन्नुहुन्छ कि आदम एक्लो रहन असल होइन, तिनको निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। परमेश्वरले अब यहाँ छेउ आदमको निम्ति एउटा सहयोगी अर्थात् एउटा जोडी यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। अनि जब हामी विवाहको सन्दर्भमा हामी बाइबलमा हेर्छौँ भने चाहिँ पहिलो विवाह चाहिँ परमेश्वर आफैले गरिदिनु भयो होइन। पहिलो मानिस आदम र हव्वाको विवाह चाहिँ परमेश्वरले गरिदिनु भयो। अर्थात् त्यो विवाह एउटा विधि मात्र होइन प्रियहरू होइन, यो चाहिँ बाचा हो, यो चाहिँ करार हो, अनि यो चाहिँ कभिनेन्ट हो होइन, एउटा करार हो। विवाह भनेको चाहिँ एउटा बाचा हो, यो चाहिँ यो विधि होइन। अनि संसारमा चाहिँ विवाहहरू चाहिँ एउटा कन्ट्र्याक्ट भइरहेको छ होइन, सम्झौता जस्तो मात्र विवाहहरू भइरहेको छ, लिभिङ टुगेदर होइन, विवाह नै भएको छ, उनीहरू सँगै रहन सक्छन्। संसारमा चाहिँ विवाहलाई अत्यन्तै कमजोर अनि अत्यन्तै कमसल, अत्यन्तै साधारण बनिरहेको संसारले विवाहलाई चाहिँ। तर जब हामी विवाहलाई बाइबलमा हेर्छौँ भने चाहिँ परमेश्वरले विवाहलाई अत्यन्तै सुन्दर बनाउनु भयो। विवाह चाहिँ परमेश्वरको योजना हो, विवाह चाहिँ परमेश्वरले गर्नुभएको स्थापना करार हो, यो चाहिँ बाचा हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। किनकि पहिलो विवाह जब हेर्छौँ भने चाहिँ परमेश्वरले नै बगैँचामा पहिलो मानिस आदम र हव्वाको विवाह गरिदिनु भएको हामी त्यहाँ छेउ देख्न सक्छौँ। यो सुन्दर कुराहरू हो। अनि जब हामी 3 अध्यायमा पढ्छौँ भने चाहिँ 3 अध्यायमा पहिलो मानिस आदम र हव्वाले पाप गर्दछ होइन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको हामी त्यहाँ छेउ देख्न सक्छौँ। जब उनीहरूले पाप गरे, अब उनीहरूभित्र चाहिँ त्यो पाप प्रवेश भयो, उनीहरूभित्र चाहिँ त्यो पापको प्रवेश भएको हामी देख्न सक्छौँ। अनि बाइबलले भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो। थाहा छ संसारमा मानिसहरू किन सबैजना मर्दछ? हामी पनि एक दिन मर्छौँ। अनि अबको 100 वर्ष पछाडि यो भित्र भएका हामी कोही पनि रहँदैनौँ, यी साना नानीहरूमा कोही पनि रहँदैन यहाँ भएको होइन। अनि यसको विशेष कारण भनेको चाहिँ हामीभित्र चाहिँ पापको प्रवेश छ, मानिसभित्र चाहिँ पाप प्रवेश गरेको छ। अनि बाइबलले भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो। कोही पनि मानिस संसारमा चाहिँ अजम्बरी रहन सक्दैन। ऊ जन्मिन्छ, यसको मतलब यो हो कि उसको मृत्यु निश्चित छ। अनि परमेश्वरले मानिसलाई चाहिँ अत्यन्तै प्रेम गर्नुहुन्छ होइन। यूहन्ना 3:16 पदले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई यो संसारमा दिनुभयो। अनि एकलौते पुत्र अर्थात् उहाँको पुत्र येशू ख्रीष्टलाई परमेश्वरले संसारलाई दिनुभयो, अर्थात् तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। कारण किन भन्दाखेरि किनकि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो, मानिसले पाप गरे, किनकि पापको ज्याला चाहिँ मृत्यु हो। अब मानिस चाहिँ अनन्तको निम्ति त्यो नरकमा मर्दै थियो। मानिससँग कुनै पनि अब जिउनको निम्ति आशा थिएन, मानिसले आफैलाई आफैलाई बचाउन सक्ने थिएन। ऊ चाहिँ पापको कारणले गर्दाखेरि चाहिँ अब अनन्त मृत्युमा चाहिँ मानिस झाँकिँदै थियो होइन। अनि हामी यति धेरै पापी भइरहेका थियौँ, यति धेरै पापी भइरहेका थियौँ कि अब हामीले त्यो पवित्र परमेश्वरलाई भेट्नको निम्ति कुनै पनि उपाय थिएन। हामी स्वर्गसम्म पुग्नको लागि, स्वर्गलाई भेट्नको निम्ति हामीसँग कुनै पनि उपायहरू थिएन प्रियहरू। होइन, संसारमा पाप नगर्ने व्यक्ति को होला र, होइन? म धेरैचोटि उदाहरण दिन्छु कि दिनमा हामी दसवटा मात्रै पाप गर्छौँ भने एक महिनामा कतिवटा पाप गर्छौँ होला, होइन? एक वर्षमा कतिवटा पाप गर्छौँ होला? सायद म 50 वर्ष मात्रै संसारमा बाँचेँ भने पनि 50 वर्षसम्म दिनको 10वटा पापले कति हजारौँ, कैयौँ, होइन, असङ्ख्य पापहरू चाहिँ म गरिपठाउँदछु। हामी सोच्छौँ कि पाप भनेको चाहिँ बलात्कार गर्नु, हत्या गर्नु, यस्तो ठुल्ठुलो कुराहरूलाई चाहिँ हामी पापसँग जोडिदिन्छौँ, होइन? वास्तवमा पाप भनेको साधारण तरिकाले भन्नुपर्दाखेरि परमेश्वरको नजरमा जे गलत छ त्यो गर्नु चाहिँ पाप हो, होइन? हामी कतिचोटि हेर्नुहोस् त, दिनमा कतिचोटि गलत सोच्छौँ होला, कतिचोटि नकारात्मक सोच्छौँ होला कसैको विषयमा, होइन? कतिचोटि हाम्रो मुखबाट हामी कति झुट बोल्छौँ होला, होइन? कतिचोटि हामी रिसाउँछौँ होला। यी नानीहरूलाई हेर्नुहोस् त, हामी सधैँ राम्रो गर्नको निम्ति हामी सिकाउँछौँ, राम्रो कुरो गर्नको निम्ति हामी सिकाउँछौँ, राम्रो कुरा बोल्नको निम्ति सिकाउँछौँ। हामी स्कुलमा पठाइदिन्छौँ ताकि यिनीहरूले असल कुराहरू सिक्न सकुन्, ज्ञानका कुराहरू सिक्न सकुन्। तर हेर्नुहोस् त, यी बच्चाहरूलाई हामी कहिले पनि रिसाउन सिकाउनु पर्दैन, झगडा गर्न कहिले पनि सिकाउनु पर्दैन, चोरी गर्न सिकाउनु पर्दैन, फटाइ गर्न सिकाउनु पर्दैन। तर यिनीहरूले आफैले त्यो गरिदिन्छ। किन भन्दाखेरि यिनीहरूभित्र पनि के छ? पाप छ। यिनीहरूभित्र पनि पाप छ, जसको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले झगडा गर्दछ, रुँदछ, फटाइ गर्दछ, बदमास गर्दछ, चोरी गर्दछ, हत्या गर्दछ, बलात्कार गर्दछ, होइन? यो चाहिँ पापको नतिजाहरू हो प्रियहरू, किनकि हामीभित्र पाप प्रवेश गरेको छ। अनि अब हामीसँग कुनै पनि उपाय थिएन, हामी स्वर्गलाई भेट्न सक्ने थिएनौँ, पवित्र परमेश्वरसँग हामी पुग्न सक्ने कुनै उपायहरू थिएन। यसकारण स्वर्गको परमेश्वर चाहिँ हामीलाई भेट्नको निम्ति चाहिँ संसारमा आउनुभयो। हामी क्रिसमसको सिजनमा हामी छौँ। अनि आज भन्छ 2000 वर्ष अगाडि स्वर्गको परमेश्वर, सृष्टिकर्ता परमेश्वर मानिसको अवतार लिएर यो संसारमा आउनुभयो। कन्या मरियमबाट उहाँ जन्मनुभयो अनि उहाँ सम्पूर्ण मानिसको पापहरू बोकेर त्यो क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ बढी उठ्नुभयो। अनि यो सुन्दर कुरो होइन र? आज संसारले प्रश्न गर्दछ कि कन्या चाहिँ कसरी गर्भधारण हुन सक्दछ त? यो विज्ञानको निम्ति चाहिँ असम्भव हो, बायोलोजी पढ्ने स्टुडेन्टहरूको निम्ति चाहिँ यो असम्भव हो, यो हुनै सक्दैन, प्राकृतिक नियमको निम्ति यो असम्भव हो। तर लुका 1:37 पदले भन्दछ परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। मुखको वचनद्वारा स्वर्गलाई सृष्टि गर्ने परमेश्वरले के एउटा कन्या गर्भधारण गर्न सक्नुहुन्न र? होइन र? सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वरले एउटा कन्याबाट एउटा सन्तानलाई गर्भधारण गर्न सक्नुहुन्न होला र? परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव छैन प्रियहरू। अनि येशू ख्रीष्ट कन्याबाट उहाँ जन्मनुभयो। यो अचानक भएको घटना होइन प्रियहरू, होइन? उहाँ जन्मनुभन्दा 1000 वर्ष अगाडि नै येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मनुहुन्छ, यो ठाउँमा जन्मनुहुन्छ, उहाँको नाम यो हुनेछ भनेर पनि भविष्यवाणी गरिएको थियो। अनि उहाँले के के गर्नुहुनेछ उहाँको सम्पूर्ण जीवनको विषयमा बाइबलमा भविष्यवक्ताहरूले भविष्यवाणी गरेका थिए, होइन? त्यसो उहाँ क्रुसमा मर्नुहुनेछ सारा संसारको मानिसको पापको लागि, त्यो कुराहरू पनि भविष्यवाणी गरिएको थियो। उहाँ चाहिँ गाडिनुहुनेछ, उहाँ तेस्रो दिनमा बढी उठ्नुहुनेछ, त्यो कुराहरू पनि बाइबलमा भविष्यवाणी गरिएको थियो। अनि येशू ख्रीष्टको सम्पूर्ण कुराहरूको विषयमा चाहिँ भविष्यवाणी बाइबलमा गरेको हामी थाहा पाउँदछौँ। हाम्रो विषयमा भएको थियो भविष्यवाणी? थाहा नै थिएन, होइन? किनकि हामी त साधारण व्यक्तिहरू हौँ, तर येशू ख्रीष्ट साधारण व्यक्ति हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ, स्वर्गको परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई पापबाट छुटकारा दिनको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो, यो संसारमा आउनुभयो। येशू ख्रीष्ट कन्याबाट जन्मेको कारणले गर्दाखेरि चाहिँ उहाँ परमेश्वर हुनुभएको होइन प्रिय, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, यसकारण उहाँ कन्याबाट जन्मन सक्नुभयो। अनि यो सुन्दर कुराहरू होइन? अनि आज संसारको कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्दछ भने उसले चाहिँ स्वर्गलाई भेट्दछ, ऊ चाहिँ परमेश्वरको सन्तान हुँदछ, उसको पाप क्षमा हुँदछ, उसले अनन्त जीवन पाउँदछ। यो नै सुन्दर कुराहरू हो, होइन? यो नै महत्त्वपूर्ण कुराहरू एउटा व्यक्तिको निम्ति, एउटा मानिसको निम्ति। अनि विशेष गरी होइन, यो विवाहको सन्दर्भमा जब आउँछौँ भने क्रिस्चियन विवाहहरू चाहिँ किन पवित्र विवाह भनिन्छ त, होइन? क्रिस्चियन विवाहहरूमा हामी ब्यानरहरूमा देख्छौँ नि, होइन, पवित्र विवाह, होइन? संसारले चाहिँ शुभ विवाह, मङ्गलमय विवाह होइन, असल विवाह, विभिन्न तरिकाहरूले व्याख्या गरिदिन्छन्, परिभाषा गरिदिन्छन्। तर बाइबलको विवाह जहिले पनि पवित्र विवाह हुँदछ। त्यो व्यक्तिले चाहिँ पापै गरेको छैन, त्यो व्यक्तिहरू चाहिँ सिद्ध व्यक्तिहरू हुन्, पर्फेक्ट मानिसहरू हुन् भनेर चाहिँ पवित्र विवाह भनेको होइन क्रिस्चियन विवाहलाई। तर उनीहरूले उनीहरूको पाप क्षमा गर्नुहुने येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको विवाह चाहिँ पवित्र विवाह हुँदछ। किनकि उनीहरूलाई परमेश्वरले के गरेको छ? सिद्ध बनाउनु भएको छ। सम्पूर्ण पापहरू क्षमा भएको छ उनीहरूको। त्यसकारण उनीहरूको विवाह चाहिँ पवित्र विवाह हुँदछ। आज यहाँभित्र हामी देख्छौँ भने धेरैजना हाम्रो भाइहरू बहिनीहरू पनि हुनुहुन्छ यहाँ विवाहको निम्ति तयारी हुँदै हुनुहुन्छ। भविष्यमा उहाँले पनि विवाह गर्नुहुनेछ। अनि उनीहरूले पनि यो कुरो थाहा गर्न आवश्यक छ कि विवाह भनेको चाहिँ सिद्ध व्यक्तिलाई खोजी गर्नु होइन प्रियहरू, बुझ्नुभयो नि? विवाह भनेको चाहिँ सिद्ध व्यक्तिलाई, सबभन्दा ह्यान्डसम व्यक्तिलाई, सबभन्दा ब्युटिफुल स्त्रीलाई खोजी गर्नु होइन, सुन्दर पुरुषलाई खोजी गर्ने होइन। विवाह भनेको चाहिँ एउटा राइट पर्सनलाई, एक हिसाबले परमेश्वरलाई खोज्ने व्यक्तिलाई खोज्नु हो विवाह भनेको चाहिँ। मैले पनि भने यो कन्ट्र्याक्ट होइन, सम्झौता होइन विवाह भनेको चाहिँ। यो चाहिँ परमेश्वरले स्थापना गर्नुभएको करार हो, यो चाहिँ बाचा हो। यसकारण हामी जवान जसले विवाह गर्न बाँकी छ, हामीले यो कुरालाई बुझ्न आवश्यक छ। अनि परमेश्वरको त्यो सुन्दर समयलाई, त्यो योजनालाई हामीले पर्खिरहन आवश्यक छ। अनि हरेकको निम्ति परमेश्वरले जोडी तयार पार्नु भएको छ। मेरो निम्ति पार्नुभयो, पास्टर विशालको निम्ति पार्नुभयो, हाम्रो सुमन भाइको निम्ति तयार पार्नुभयो परमेश्वरले, होइन? जो त्यहाँ विवाहित छौँ प्रत्येकको निम्ति परमेश्वरले जोडी तयार पार्नु भएको छ भने बाँकी जो जति हुनुहुन्छ उहाँहरूको निम्ति पनि परमेश्वरले उहाँको सुन्दर समयमा सुन्दर जोडी दिनुहुन्छ। पुरुष पुरुषको विवाह चाहिँ हुँदैन, यो चाहिँ बाइबलले भन्दैन, होइन? आदमको निम्ति अर्को आदम बनाउनु भएन, होइन? हब्बाको निम्ति अर्को हब्बा बनाउनु भएन। जहिले पनि एउटा पुरुष र एउटा स्त्रीको चाहिँ विवाह हुँदछ, होइन? नर र नारी गरेर परमेश्वरले बनाउनु भएन, नर र नर बनाउनु भएन, नारी र नारी पनि बनाउनु भएन। एउटा नर र नारीको चाहिँ विवाह हुँदछ। एउटा विश्वासी विश्वासी बिचमा चाहिँ त्यहाँ चाहिँ विवाह हुँदछ। बाइबलले स्पष्ट भन्दछ, होइन? त विश्वास गर्ने स्त्री र एउटा विश्वास गर्ने पुरुषको चाहिँ त्यहाँ चाहिँ विवाह हुँदछ। अनि यो सुन्दर कुराहरू हो। अनि येशू ख्रीष्टले चाहिँ आज ती विवाहलाई चाहिँ परमेश्वरले स्थापना गर्नुभएको छ। अनि यो चाहिँ परमेश्वरको योजना हो। अनि यसमा हामी निरन्तर जब एक हुन्छौँ भने, अनि यो परिवार जब हामी एक हुन्छौँ भने, अनि त्यो परिवारबाट परमेश्वरले आफ्नो इच्छालाई पुरा गर्न चाहनुहुन्छ, त्यो परिवारबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ, अनि त्यो परिवारबाट परमेश्वरले आफ्नो उद्देश्यलाई पुरा गर्न चाहनुहुन्छ। यसकारण विवाह अत्यन्तै सुन्दर छ। अनि यस विवाहको निम्ति, होइन, जो जो त्यहाँ विवाह गर्न बाँकी छ उसको निम्ति प्रार्थना गर्न पनि आवश्यक छ। अनि हरेक हामी जब जोडीहरूलाई हामी देख्छौँ, जब हामी जोडीहरू हामी यहाँ छौँ भने हाम्रो जोडीहरूबाट, हाम्रो परिवारबाट परमेश्वरले आफ्नो उद्देश्यलाई पुरा गर्न चाहनुहुन्छ, उहाँको इच्छालाई पुरा गर्न चाहनुहुन्छ। यो चाहिँ सुन्दर कुराहरू हो। अनि यहाँ छेउ हिजोको दिनमा मात्रै हाम्रो भाइ सिद्धार्थको अनि बहिनी स्मृतिको चाहिँ मगनी भइसकेको छ। अनि आज हामी यहाँ छेउ उहाँहरूलाई अगाडि बोलाउँछौँ। त्यस पछाडि आजदेखि चाहिँ उहाँहरू श्रीमान श्रीमतीको रूपमा चाहिँ हामी मण्डलीको अगाडि, होइन, त्रिएक परमेश्वरको अगाडि उहाँहरूको त्यो विवाहको चाहिँ हामी घोषणा गर्नेछौँ। अनि योभन्दा अगाडि हामी हाम्रो बहिनीलाई, हाम्रो भाइलाई चाहिँ हामी अगाडि बोलाउनेछौँ। अनि उहाँहरू आउँदै गर्दाखेरि हामी ताली बजाउन सक्छौँ। हुन्छ, हामी दुवैजनालाई हामी अगाडि बोलाउनेछौँ। हुन्छ, बस्न सक्नुहुन्छ। यदि कसैले उहाँहरूलाई चिन्नु भएको छैन भने पनि अहिले पछि तपाईँले चिन्न सक्नुहुन्छ, होइन? अनि यदि भौगोलिक दृष्टिकोणले हेर्ने हो भने उनीहरू अत्यन्तै टाढा टाढाको व्यक्तिहरू हुन् एक हिसाबले, होइन? उहाँ कहाँको, बहिनी कहाँको, होइन, भाइ कहाँको व्यक्ति, तर पनि उहाँहरू जोडिनु भयो विवाहमा। यसको मतलब यो हो कि यसको पछाडि परमेश्वरको योजना छ, होइन? यसको पछाडि परमेश्वरको योजना छ। मैले अघि पनि भने विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको चाहिँ करार हो, यो विधि मात्रै होइन। अनि यो चाहिँ यो विवाहबाट चाहिँ परमेश्वरको महिमा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ, होइन? अनि यो सुन्दर कुराहरू हो। अनि हामी दुईजना स्त्री र पुरुषलाई हामी अगाडि देखिरहेका छौँ। उहाँहरू चाहिँ हुनेवाला दुलहा र हुनेवाला दुलही हुनुहुन्छ होइन। उहाँहरू अहिले नै श्रीमान श्रीमती भइसकेको छैनन् प्रियहरू। मगनी गर्नु बित्तिकै उहाँहरू चाहिँ श्रीमान श्रीमती हो भन्न चाहिँ मिल्दैन होइन। उहाँले चाहिँ माग्ने काम चाहिँ भयो कि मेरो हुनेवाला श्रीमती र मेरो हुनेवाला श्रीमान भनेर उहाँले माग्ने काम चाहिँ गर्नुभयो, तर विवाह चाहिँ गर्न बाँकी नै थियो होइन। हिजो भर्खर उहाँहरूको मगनी भयो र आज हामी यो घोषणा गर्दैछौँ उहाँहरूलाई कि श्रीमान श्रीमतीको रूपमा विवाहको घोषणा हामी गर्दैछौँ। अनि यसको लागि हामी अगाडि बढ्नेछौँ र त्योभन्दा अगाडि हामी एकचोटि प्रार्थना गरौँ त ल। हामी प्रार्थना गरौँ उहाँहरूको निम्ति, हामी सबै कुराको निम्ति, अनि त्यस पछाडि हामी अरू कार्यक्रममा हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी सबैजना केही क्षण हामी प्रार्थनामा रहनेछौँ र यो समयमा हाम्रो दुलहा दुलहीलाई दिनुपर्ने कुराहरू, तयार पार्ने कुराहरू छन् भने तपाईँले तयार पार्न सक्नुहुन्छ। अनि यो समय हाम्रो एल्डर कविराजले केही समय प्रार्थनामा हामीलाई अगुवाई गर्नुहुनेछ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष कार्यक्रममा हामी छौँ प्रभु। साँच्चै नै भाइ सिद्धार्थ अनि स्मृति बहिनीको जुन आज वैवाहिक जीवनमा साँच्चै नै जुन एउटा बन्धनमा, वैवाहिक बन्धनमा बाँधिनको निम्ति जुन एउटा विवाह बाचाको जुन एउटा करार बाँध्नको निम्ति हामी गइरहेका छौँ। परमेश्वर पिता, तपाईँको सुरक्षा, सहायता, आशिष, अनुग्रह रहेको होस्। यो जोडीमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी जे जति कुराहरू गर्छौँ साँच्चै नै तपाईँलाई धन्यवाद र तपाईँलाई महिमा नदिकन हामी गर्न सक्दैनौँ। परमेश्वर तपाईँले नै सहायता गर्नुहोस् प्रभु। विवाह तपाईँले दिनुभएको, साँच्चै नै जोडी पनि तपाईँले नै दिनुभएको, अनि यसलाई स्थापित पनि तपाईँले नै गर्नुहुन्छ, यसलाई सम्हालेर पनि तपाईँ नै लानुहुन्छ। अनि प्रभु तपाईँले सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् प्रभु। सबै कुरामा तपाईँले आशिष दिनुहोस्। हामी जे जति कार्यहरू गर्छौँ यी कार्यहरूद्वारा तपाईँकै महिमा भएको होस् प्रभु। तपाईँले सहायता गर्नुहोस्। माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हाम्रो भाइ र बहिनीलाई म उठ्नको निम्ति आग्रह गर्न चाहन्छु अनि उहाँहरू खडा हुन सक्नुहुन्छ। तपाईँहरू एकअर्कातर्फ फर्कन सक्नुहुन्छ हो, दुईपट्टि फर्केर अनि हात समाउन सक्नुहुन्छ। हात समाउनु चाहिँ एकदमै चाँडो हुन्छ होइन, हात समाउने कामहरू चाहिँ। अब यो हात समाउने कार्यक्रम चाहिँ आज मात्रै होइन उहाँहरूको होइन, अब जिन्दगीभर चाहिँ उहाँहरूले हात समाउनु पर्ने हुन्छ होइन। यो अरूको लागि पनि हो, हात समाउनु हतार नगर्नुहोस् होइन। अनि हात समाएपछि छोड्न मिल्दैन, त्यही भएर आज समाइसक्नु भएको छ उहाँहरूले। अब यो अनन्तको लागि संसारमा रहन्जेल बाँचिन्जेल उहाँहरूले हात समाउनु पर्ने हुन्छ। अब हामी केही कुराहरू म भन्ने छु अनि भाइ सिद्धार्थले यो कुरालाई दोहोऱ्याउनु हुनेछ ल। अनि यो कुरालाई म दोहोऱ्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। माइक एउटा मात्रै छ हामीसँग, अनि एउटा हातले माइक समाउन सक्नुहुन्छ, अर्को हातले चाहिँ हुन्छ, दुईटै हातले समाउन सक्नुहुन्छ उहाँहरू। ठिक छ, म जे भन्छु हजुरले त्यहीलाई दोहोऱ्याउनु होला ल। म सिद्धार्थ,
म सिद्धार्थ
म तिमी स्मृति मगरलाई परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको उपस्थितिमा,
स्मृति मगरलाई परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर
परमेश्वर
पवित्र
पवित्र आत्माको उपस्थितिमा सँगै सारा मण्डली, सारा आफन्तको उपस्थितिमा र साक्षीमा म सिद्धार्थ यो प्रतिज्ञा गर्दछु कि तिमी स्मृतिलाई बिरामी र स्वस्थ अवस्थामा दुवै समृद्धि र कष्टको अवस्थामा सधैँ प्रेम गर्ने र हेरचाह गर्ने प्रतिज्ञा गर्दछु।
आत्माको उपस्थितिमा सँगै सारा मण्डली, सारा आफन्तको उपस्थितिमा साक्षीमा म सिद्धार्थ यो प्रतिज्ञा गर्दछु, तिमी स्मृतिलाई बिरामी र स्वस्थ अवस्थामा दुवै समृद्धि र कष्टको अवस्थामा सधैँ प्रेम गर्ने र हेरचाह गर्ने प्रतिज्ञा गर्दछु।
सँगै म यो पनि प्रतिज्ञा गर्दछु,
सँगै म यो पनि प्रतिज्ञा गर्दछु कि तिमीप्रति सधैँ एक सत्य विश्वासयोग्य पतिको रूपमा मेरो अन्तिम साससम्म रहनेछु।
तिमीप्रति सधैँ एक सत्य विश्वासयोग्य पतिको रूपमा मेरो अन्तिम साससम्म रहनेछु। ताली बजाइदिनुहोस् न एकचोटि।
र
र फेरि पनि हाम्रो दुलहालाई, हुनेवाला दुलहालाई भइसकेको छैन प्रश्न, के तपाईँ सिद्धार्थ तपाईँले हात समाइरहनु भएको स्त्री स्मृतिलाई बाँचुन्जेलसम्म आफ्नो पत्नी भनी स्वीकार गर्न तयार हुनुहुन्छ?
स्वीकार्छु म।
ताली बजेर मलाई स्वीकार गरिसक्नु।
पक्कै स्वीकारेको हो।
अब यही कुराहरू म दुलहीलाई पनि स्वीकार गर्नको निम्ति र यो डोर्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु।
मैले समातेर
ल, तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? म स्मृति
म स्मृति
तपाईँ सिद्धार्थलाई
तपाईँ सिद्धार्थलाई
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको उपस्थितिमा सँगै सारा मण्डली, सारा आफन्तको उपस्थितिमा र साक्षीमा म स्मृति यो प्रतिज्ञा गर्दछु कि
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको उपस्थितिमा सँगै सारा मण्डली, सारा आफन्तको उपस्थितिमा र साक्षीमा म स्मृति यो प्रतिज्ञा गर्दछु कि तिमी सिद्धार्थलाई
तिमी सिद्धार्थलाई बिरामी र स्वस्थ अवस्थामा
बिमारी र स्वस्थ अवस्थामा दुवै
दुवै समृद्धि र कष्टको
समृद्धि र कष्टको
कष्ट।
अवस्थामा सधैँ प्रेम गर्ने र हेरचाह गर्ने प्रतिज्ञा गर्दछु।
अवस्थामा सधैँ प्रेम गर्ने र हेरचाह गर्ने प्रतिज्ञा गर्दछु।
सँगै म यो पनि प्रतिज्ञा गर्दछु,
सँगै म यो पनि प्रतिज्ञा गर्दछु, तिमीप्रति सधैँ सत्य विश्वासयोग्य पत्नीको रूपमा मेरो अन्तिम सासम्म साथ रहनेछु।
तिमीप्रति सधैँ एक सत्य विश्वासयोग्य पत्नीको रूपमा मेरो अन्तिम साससम्म साथ रहनेछु।
हेलो।
अब उहाँलाई प्रश्न होइन, के तपाईँ स्मृति तपाईँले हात समाइरहनु भएको पुरुषलाई अर्थात् सिद्धार्थलाई बाँचुन्जेलसम्म आफ्नो पति भनी स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
आमेन। ताली बजाउनु।
हो आम्मे।
दुवैजनाले उहाँहरूले स्वीकारिसक्नु भएको छ कि अब बाँचुन्जेलसम्म साथ दिने होइन, हेरचाह गर्ने, वास्ता गर्ने उहाँहरूले प्रतिज्ञा गरिसक्नु भएको छ, मन्जुरी गरिसक्नु भएको छ। अब हामी औँठी छ भने तपाईँले औँठी दिन सक्नुहुन्छ।
हिजो रहेछ यार।
उहाँहरूले औँठी लगाइसक्नु भएछ होइन। ठिक छ, हामी यहाँ चाहिँ फुल छ, हामीसँग माला छ, अनि यसलाई हामी आदान प्रदान गर्नेछौँ। त्योभन्दा अगाडि म औँठीको विषयमा केही बताउन चाहन्छु। ठिक छ, उहाँहरूले हिजोको दिनमा औँठीलाई लगाइसक्नु भएको छ। अनि वास्तवमा जुन यो सुन चाहिँ, सुनले चाहिँ जहिले पनि परमेश्वरत्वलाई जनाउँछ होइन, त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदछ। तपाईँले रिङलाई हेर्नु भएको छ, त्यसको कहीँ पनि टुङ्गिने ठाउँ हुँदैन। यसले चाहिँ यो बताउँछ कि अनन्तताको विषयमा बताउँदछ कि विवाह भनेको चाहिँ एक महिना, एक वर्षको, 5 वर्षको, 10 वर्षको कन्ट्र्याक्ट होइन प्रियहरू। अनि यो विवाह चाहिँ अनन्तको लागि हो परमेश्वरको दृष्टिमा। अनि मृत्युले नछोडेसम्म कुनै पनि कुराले, कुनै पनि मानिसले चाहिँ यो मृत्युलाई चाहिँ, यो विवाहलाई चाहिँ तोड्न सक्दैन, मृत्युले मात्रै तोड्न सक्छ होइन। यसकारण यो रिङले, यो सुनले चाहिँ यो अर्थ जनाउँदछ। उहाँहरूले एकअर्कालाई साटासाट गरिसक्नु भएको छ अनि यो कुरालाई उहाँहरूले मध्यनजर गर्न अत्यन्तै आवश्यक छ। हुन्छ, हामी त्यो फुललाई अर्थात् मालालाई हामी आदान प्रदान पनि गर्न सक्छौँ। ताली पड्काउन अलिक जोडले। ताली पड्काउँ पड्काउँ। हुन्छ, फेरि पनि केही कुराहरू छ उहाँले दोहोऱ्याउनु पर्ने हुन्छ। अनि विशेष गरी पहिलो दुलालाई
ल बेहुला।
म सिद्धार्थ
म सिद्धार्थ,
अनि तिमी स्मृतिलाई मेरो विवाहिता पत्नीको रूपमा स्वीकार गर्दछु।
तिमी स्मृतिलाई मेरो विवाहिता पत्नीको रूपमा स्वीकार गर्दछु।
म बाँचुन्जेलसम्म धनवानतामा, गरिबीमा, सहजतामा सधैँ साथ रहनेछु।
म बाँचुन्जेलसम्म धनवानतामा, गरिबीमा, सहजतामा सधैँ साथ रहनेछु।
मेरो सम्पूर्ण कुरा तिम्रो भएको छ भनी त्रिएक परमेश्वरको नाममा स्वीकार गर्दछु।
मेरो सम्पूर्ण कुरा तिम्रो भएको छ भनी त्रिएक परमेश्वरको नाममा स्वीकार गर्दछु।
ताली बजाइदिनु। यही कुरो बहिनीलाई। म स्मृति तिमी सिद्धार्थलाई,
म स्मृति म सिद्धार्थलाई
तिमी सिद्धार्थलाई, ठिकै छ, एउटै शरीर हुनुभएको।
तिमी सिद्धार्थलाई
अब मेरो विवाहिता पतिको रूपमा स्वीकार गर्दछु।
मेरो विवाहिता पतिको रूपमा स्वीकार गर्दछु।
म बाँचुन्जेलसम्म धर्मान्तमा, गरिबीमा, सहजतामा सधैँ साथ रहनेछु।
म बाँचुन्जेलसम्म धर्मान्तमा, गरिबीमा, सहजतामा सधैँ साथ रहनेछु।
मेरो सम्पूर्ण कुरा तिम्रो भएको छ भनी त्रिएक परमेश्वरको नाममा स्वीकार गर्दछु।
मेरो सम्पूर्ण कुरा तिम्रो भएको छ भनी त्रिएक परमेश्वरको नाममा स्वीकार गर्दछु।
हुन्छ, हामी ताली बजाउँछौँ। अब यहाँ छेउ विशेष गरी अब अरू कुराहरू पनि थुप्रै थियो होइन, अनि तर वास्तवमा उहाँहरूको विवाह लगभग लगभग सम्पन्न भइसकेको छ होइन। औँठी दिने कुराहरू, साटासाट गर्ने कुराहरू, त्यस पछाडि करार बाँध्ने कुराहरूले उहाँहरूले गरिसक्नु भएको छ। मात्र अब हामी के गर्छौँ भन्दाखेरि उहाँहरूको विवाह र उहाँहरू आजदेखि श्रीमान श्रीमती हुनुभएको छ भने हामी घोषणा गर्नेछौँ होइन। त्यस पछाडि जब हामी घोषणा गर्नेछौँ त्यो समयमा हामी सबैजना सहमति हुनुहुन्छ भने योभन्दा नि अझ जोडले तपाईँले ताली बजाउन सक्नुहुन्छ है त। अहिले होइन, मैले भन्न बाँकी नै छ, म घोषणा गर्दैछु। अनि विवाहिता हुँदैछ, तपाईँले किन अत्तालिनु भएको होइन? र विशेष गरी होइन, सुन्दर कुराहरू हो। मैले अघि पनि भने यहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्यसपछि मण्डली, हामीहरू यहाँ चाहिँ भेला भएका छौँ। अनि यही सम्पूर्ण उपस्थितिको अगाडि हामी उहाँहरूको विवाहलाई हामी घोषणा गर्दैछौँ होइन। अनि अब उसो उहाँहरू पति पत्नी हुनुभएको छ होइन, उहाँहरू पति पत्नी हुनुभएको छ। अब हामी स्मृति बहिनीलाई हामी सिद्धार्थको श्रीमती भन्न सक्छौँ र त्यस पछाडि सिद्धार्थलाई हामी स्मृतिको श्रीमान हामी भन्न सक्छौँ होइन। आजदेखि उहाँहरू चाहिँ श्रीमान श्रीमतीको रूपमा पवित्र विवाहमा र यो सम्बन्धमा उहाँहरू बाँधिनु भएको छ। हामी ताली बजाउँदै एकचोटि सबैजनाले। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी प्रार्थना गरौँ, हामी आशिषको प्रार्थना गरौँ अनि हामी मण्डली परिवार हामी खडा हुन सक्छौँ सबैजना, अनि हामी लिडरहरू अगाडि आउन सक्छौँ। अनि त्यस पछाडि हामी उहाँहरूको जीवनको निम्ति, उहाँहरूको विवाहको निम्ति, अनि परमेश्वरले भन्नुभयो फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ, अनि यो आशिषको निम्ति परमेश्वरले अनुग्रहमा बढ्नको निम्ति, प्रेममा बढ्नको निम्ति, सबै कुराको निम्ति परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनालाई हाम्रो पास्टर विशालले अगुवाई गरिदिनुहुनेछ। मण्डली सबैजना प्रार्थना गर्नेछौँ ल।
हुन्छ, हामी सबैजनाले प्रार्थना गर्नेछौँ, यसको अगुवाई म गर्नेछु। तपाईँहरूको हातहरू यता जोडीपट्टि तपाईँहरूले राख्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ र तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ, कारण तपाईँ महान परमेश्वर, अद्भुत परमेश्वर, अनुग्रहकारी परमेश्वर, दयालु परमेश्वर, सबै कुराको सम्भव परमेश्वर हजुर हुनुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ यो समयको लागि, यस घडीको निम्ति। विशेष गरी प्रभु आज हामी तपाईँका छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्न यस ठाउँमा छौँ। विशेष गरी यो पवित्र विवाह जसमा उनीहरू बाँधिएका छन् प्रभु, भाइ अनुज अनि बहिनी स्मृतिलाई तपाईँले प्रभु जुटाइदिनु भएको छ। यो जोडीमा तपाईँ परमेश्वरको हात सदा सर्वदा राखिरहेको होस्, सधैँभरि रहिरहेको होस् र उहाँहरूलाई उहाँहरूको जीवनमा, उहाँहरूको भावी योजनामा र सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु। उहाँहरूको हरेक जीवनको यात्राहरूमा तपाईँमा रहेर र तपाईँको इच्छा अनुसार उहाँहरूले हरेक कुराहरू गर्न सक्नुभएको होस् र तपाईँले सहायता गर्नुभएको होस्। शैतानका योजनाहरूलाई, शैतानका युक्तिहरूलाई हामी तपाईँको त्यो क्रुसमा हामी बाँध्न चाहन्छौँ र प्रभु हामी साँच्चै नै विजयको घोषणा गर्न चाहन्छौँ प्रभु। यो जोडीमा तपाईँको महिमा भएको होस्, यो जोडीद्वारा तपाईँको शक्तिशाली कार्य हुन सकेको होस्, यो जोडीद्वारा तपाईँको प्रभु सुसमाचारीय कार्यहरू हुन सकेको होस्। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको निम्ति। तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँको महिमा गर्दै अगाडि बढ्नलाई सहायता पनि गर्नुभएको होस्। तपाईँको हात सदा सर्वदा यो जोडीमाथि भएको होस् भन्दै माग्छौँ ख्रीष्ट येशूको शक्तिशाली नाउँमा, आमेन।
हुन्छ, हाम्रो भाइ बहिनी बस्न सक्नुहुन्छ। हाम्रो आजदेखि चाहिँ उहाँ दुलही दुलही हुनुहुन्छ आजको होइन। अनि हाम्रो विवाह कार्यक्रम सकिसकेको छ। अब तपाईँहरूले भेटघाट गर्न सक्नुहुन्छ होइन। तपाईँलाई फोटो खिच्न छ भने फोटो खिच्न सक्नुहुन्छ, आशीर्वाद दिन सक्नुहुन्छ, त्यस पछाडि प्रार्थना गरिदिन सक्नुहुन्छ उहाँहरूको निम्ति होइन। सबै कुराहरू तपाईँले यस समयमा गर्न सक्नुहुन्छ।
हामीसँग सर्टिफिकेट पनि छ, हामी सर्टिफिकेट पनि हामी दिन्छौँ। हामी यसरी नै विवाह गर्नु पऱ्यो। यहाँ जवान भाइहरू बहिनीहरू, तपाईँहरूलाई पनि यसरी नै हामी सर्टिफिकेट दिन्छौँ। बिहा नगरेर दिन मिल्दैन, त्यो भएर।
कविराज दाइ त नजरियामा तरिकाले सिक्नु पऱ्यो। ल यहाँ इङ्ग्लिस कसलाई हो त्यो नेपाल नमेटिने खालको दिनु ल, ठिक छ। अब यो इङ्ग्लिसबाट पढिदिउँ, बुझ्नुहुन्न होला तपाईँहरू।
सुन्न त मिलिहाल्छ नि।
यो सर्टिफिकेट चाहिँ विशेष गरी भाइ अनुज विष्णुराम कार्कीको छोरा, शारदा कार्कीको छोरा होइन, अनि स्मृति थापा मगर जो नरबहादुर थापा मगरको छोरी, अनि लक्ष्मी थापा मगरको छोरी, जसको चाहिँ विवाह परमेश्वरको उपस्थितिमा र मण्डलीको उपस्थितिमा सम्पन्न भएको छ। र मण्डली ग्रेटर चर्च मण्डली पत्रीबाट हामी यो सर्टिफिकेट उहाँहरूलाई दिँदैछौँ।
ताली बजाइदिनु।
फोटो खिच्नु पर्छ।
फेस
ल बधाई।
फेस यता हेर्नुहोस्, हेर्नुहोस्, हाँस्नुहोस्। भयो।
ल यो चाहिँ मेरो तर्फबाट। ल तपाईँहरूले पनि केही छ भने दिन सक्नुहुन्छ, छैन भने पनि आशिष दिन सक्नुहुन्छ है, प्रार्थना गरिदिन सक्नुहुन्छ है त।
प्रार्थना गरिदिनु, प्रार्थना गर्न सक्नुहुन्छ।
यता फर्काइदिउँ।
फर्काइदिनु।
दुईजना।
ऊ।